ओम नमः शिवाय, ओम नमः शिवाय। 2081 साल भाद्र महिनाको 17 गते सोमबारको दिन बुवाको मुख हेर्ने दिन र सोमबारे औँसी कुसे औँसी एउटै दिन परेको छ। यो दिन के गर्ने, कसो गर्ने, के चाहिँ नगर्ने है, पुरै भिडियो सुन्नु होला राम्ररी है। यो दिन चाहिँ हजुरले नबोलिकन चाहिँ स्नान गर्नुपर्ने हुन्छ। बिहानै उठ्ने, बिहानै उठेर नजिकको नदी नाला तलाउमा गएर चाहिँ खोलामा गएर चाहिँ हजुरले स्नान गर्नुपर्ने हुन्छ। यदि त्यहाँ जान सकिन्न, घरमै स्नान गर्ने मन छ भने चाहिँ घरमै हजुरले चाहिँ ओम हर हर गङ्गे भनेर आफ्ना पितृलाई सम्झेर, आफ्ना इष्टकुल देवतालाई सम्झेर चाहिँ स्नान गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हजुरले शुद्ध वस्त्र धारण गरेर कुश भएको ठाउँमा जाने। कुश भएको ठाउँमा गएर पूर्वमुख फर्किएर कुश उखेलेर घरमा ल्याउने है। कुश उखेलेर घरमा राख्ने। यो दिन राखेको कुशले वर्षैभरि धार्मिक कार्यहरू गर्न सकिन्छ र शुभ कार्यहरू गर्न सकिन्छ। यदि कुश घरमा छ भनेपछि यदि हजुरको घरमा कुश छ भनेपछि चट्याङ पर्दैन, सर्पहरू घरमा आउँदैनन्, अप्रिय घटनाहरू घट्दैनन्। र त्यसपछि चाहिँ हजुरले यो कार्यहरू गरिसकेपछि हजुरले दैनिक जसो पूजापाठ गर्ने, घर कोठामा पूजापाठ गरिसकेपछि अब आयो बुवाको मुख हेर्ने दिन है। त्यसपछि चाहिँ आफ्नो बुवालाई चाहिँ पूर्वतिर फर्काएर है, उनको बुवाको मुख चाहिँ पूर्वतिर हुने गरेर हजुरले चाहिँ बुवा हजुरलाई टिका लगाइदिनु पर्ने हो। टिका लगाइदिइसकेपछि बुवा हजुरलाई मिठो मसिनो के छ त्यो खानेकुरा खुवाउने, यदि के सम्मानजनक के कपडाहरू ल्याउनु भएको छ, टोपीहरू खादाहरू ल्याउनु भएको छ त्यो लगाउने, त्यो टोपी दिने। त्यसपछि चाहिँ हजुरले चाहिँ बुवा हजुरको चाहिँ खुट्टामा चाहिँ आफ्नो शिर राखेर चाहिँ ढोग गर्नुपर्ने हुन्छ। त्यसपछि आशीर्वाद लिने बुवा हजुरबाट। छोरी मान्छे हुनुहुन्छ भने चाहिँ नमस्कार गरेर हजुरले चाहिँ आशीर्वाद लिन सक्नुहुन्छ। टाढा हुनुहुन्छ, बुवा न टाढा हुनुहुन्छ, बुवाबाट छोरा टाढा हुनुहुन्छ भने चाहिँ आजभोलि त भिडियो कलको जमाना छ, भिडियो कल गरेर पनि हजुरले चाहिँ आशीर्वाद लिन सक्नुहुन्छ। र बुवा हजुर हुनुहुन्न, हजुरको बुवा हजुरको मृत्यु भइसकेको छ भनेपछि चाहिँ त्यस्तो मान्छेले चाहिँ हजुरले चाहिँ फोटालाई चाहिँ दक्षिणतिर राखेर फोटाको मुख चाहिँ उत्तरतिर फर्काएर हजुरले चाहिँ फोटोको अगाडि चाहिँ दीप जलाउने, दीप जलाइसकेपछि चाहिँ कलश हुन्छ, त्यहाँ कलश राख्ने, दीप र कलशको पूजा गर्ने, फोटोलाई सफा गरेर फोटोमा चाहिँ शुद्ध जल छर्केर फोटोमा माला लगाइदिने। माला लगाइसकेपछि चाहिँ बुवा हजुरलाई मनपर्ने खानेकुरा के के छ त त्यो खानेकुरा त्यहाँ राखेर धुप अगरबत्ती बालेर हजुरले चाहिँ आफ्नो पितृको चाहिँ स्मरण गर्न सक्नुहुन्छ। र आजको दिन चाहिँ हजुरले चाहिँ कुसे औँसी परेको हुनाले हजुरले चाहिँ शुद्ध रहनुपर्ने हुन्छ र तामसिक भोजनहरू गर्नुपर्ने हुँदैन। त्यस्तै माछा मासु, प्याज लसुन, जाँड रक्सी जस्ता चिजहरू सेवन गर्नुपर्ने हुँदैन। र हजुरले चाहिँ आफ्नो रीतिरिवाज अनुसार, आफ्नो संस्कृति अनुसार, आफ्नो चाहिँ धर्म जाति अनुसार पनि यो कार्यहरूलाई गर्न सक्नुहुन्छ। र आजको दिन चाहिँ हजुरले चाहिँ विशेष गरेर हजुरले के गर्नु पर्यो भने चाहिँ दान गर्यो भने चाहिँ धेरै ठुलो पुण्य मिल्ने हुन्छ। त्यसैले चाहिँ आजको दिन चाहिँ हजुरले दान गर्न सक्नुहुन्छ, दुखी गरिबलाई चाहिँ भोजन गराउन सक्नुहुन्छ। र आजको दिन चाहिँ के चाहिँ नगर्ने भनेपछि नबोले स्नान गर्ने त मैले भनिसकेँ, र हलो चाहिँ नजोत्ने, गोरु नजोत्ने, नयाँ कामको थालनी नगर्ने, लामो यात्रा नगर्ने। यदि लामो यात्रा गर्नै परेपछि हजुरले चाहिँ पितृलाई सम्झेर, आफ्ना इष्टकुल देवतालाई सम्झेर दही चाखेर चाहिँ लामो यात्रा गर्नुपर्ने हुन्छ। आजको दिन चाहिँ हजुरले पूर्व यात्रा गर्दाखेरि राम्रो हुन्छ भन्दै आज भिडियो हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो हजुरलाई कमेन्ट बक्समा लेखिदिनु होला भन्दै यो भिडियोलाई शेयर गरिदिनु होला भन्दै आज भिडियो हेर्दा म पनि बिदा माग्छु। भगवान शिवजीलाई जो रक्षा गर्नु कल्याण भन्दै ओम नमः शिवाय, ओम नमः शिवाय।